सरकारले अफगानिस्तानको राजधानी काबुलमा बम आक्रमणमा मारिएका आफ्ना नागरिकको शव नेपाल ल्याएको छ। सरकारले नेपाल वायु सेवा निगमको विमान चार्टर गरेर बुधबार अपराह्न आफ्ना 12 जना नागरिकको शव स्वदेश ल्याएको हो। अफगानिस्तान स्थित क्यानेडियन राजदूतावासमा सुरक्षा गार्डको रूपमा कार्यरत 12 जना नेपाली असार 6 गते काबुल नजिकै गराइएको आत्मघाती बम आक्रमणमा मारिएका थिए। बम आक्रमणमा काठमाडौँका हरिबहादुर बरुवाल छेत्री, विदुर बहादुर सुवेदी छेत्री र चन्द्रबहादुर राणा मगर, नुवाकोटका डम्बर बहादुर तामाङ, मधुसूदन कोइराला र लीलबहादुर गुरुङ, लमजुङका अमृत बहादुर थापा, चितवनका कृष्णबहादुर ढुङ्गाना, स्याङ्जाका सुकबहादुर गुरुङ, रूपन्देहीका जितेन्द्र सिंह थापा, पर्वतका नवीन कुमार छेत्री र सुनसरीका अकुर तामाङको मृत्यु भएकामा सरकारले मृतकहरूको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै परिवारको जिम्मा लगाएको छ। शव बुझ्ने क्रममा विमानस्थलमा रुवावासी चलेको थियो। शव बुझ्न मृतक जितेन्द्र सिंह थापाकी पत्नी सञ्चिता लामा 4 महिने काखी बालक च्यापेर विमानस्थल पुगेकी थिइन्। पहिला पनि 3 वर्ष अफगानिस्तान बसेका जितेन्द्र सिंह कमाई राम्रो हुने र ब्रिटिस कम्पनीमा सुरक्षा चुनौती नरहेको भनेर आश्वस्त तुल्याउँदै सुत्केरी सञ्चितालाई छोडेर दोस्रो पटक अफगानिस्तान गएका थिए। तर घटनाको अघिल्लो दिन भोलि कुरा गरौँला भनेर फोन राखेका जितेन्द्र सिंह सञ्चितासँग कहिले कुरा गर्न नसक्ने गरी बाकसमा फर्किए।
एम्बेसी हो, त्यस्तो डर हुँदैन, युएस एम्बेसीमा भए डर हुन्थ्यो, त्यस्तो डर हुन्न भन्दै हुन्। कार्तिकमा आउनेवाला भनेर उता बिदा मिल्छ त्यस्तो भनेर उहाँ जाने बेलाको म सुत्केरी थिएँ। आइतबार राति 8-9 बजेसम्म नै मेरो दिनको त्यो दिन 4-5 चोटि कुरा भयो होला।
आइतबार राति?
भोलिपल्ट बिहान म बिहान ड्युटी छ, बिहान फोन गर्छु तिमीलाई भन्नुभयो। बिहान फोन आएन। फोन म त बिजी भएर ड्युटीमा बिजी भएर फोन नगर्नु भएको होला भन्यो। तर 2 बजे 3 बजेतिर साथीले फोन गरेर अफगानिस्तानमा यस्तो यस्तो भयो, न्युज हेर भन्यो। न्युज हेर्दाखेरि क्यानाडियन एम्बेसीमै ड्युटी जाने क्रममा त्यस्तो भनेपछि चाहिँ मलाई उहाँ नै पर्नुभयो कि भन्ने डर भयो। पछि अफिसबाट फोन आयो, उहाँ नै पर्नुभयो।
सञ्चिता जितेन्द्र सिंहकी कान्छी पत्नी हुन्। दोस्रो पटक अफगानिस्तान जानु पहिले जितेन्द्र सिंहले भारतीय सेनामा काम गरेर पेन्सन पकाएका थिए। बम आक्रमणमा परी घाइते भएका 7 जनालाई भने उपचारका लागि भारतको नयाँ दिल्ली लगिएको छ। काबुल स्थित साब्रे इन्टरनेसनल नामक ब्रिटिस कम्पनीमा सुरक्षा गार्डका रूपमा कार्यरत नेपालीहरू कम्पनीबाट मिनी बसमा दूतावास जाने क्रममा जलालबाद रोडमा आतंककारीको निशानामा परेका थिए।